अब यसलाई मैले कसरी लिइरहेको छु भन्दाखेरि हामीले 10 वर्ष अगाडिदेखि नै यो जुन डिजिटल क्रान्ति होइन र एआईले ल्याएको एउटा प्याराडाइम सिफ्ट भन्छ के इङ्ग्लिसमा, प्याराडाइम सिफ्ट भन्ने हुन्छ, त्यसले प्याराडाइम सिफ्ट ल्याइसक्यो। अहिले पनि म तपाईँलाई सिधा सिधा भन्नुपर्दाखेरि मेरो नाति युगिन 5 वर्षको, उसको होमवर्क कहिलेकाहीँ मलाई एकचोटि यसो हेरिदेऊ भन्छन् के, उसको बा आमा त एकदम व्यस्त, अनि हेर्दाखेरि त म दङ्ग पर्छु। अहिलेदेखि नै उनीहरूलाई कम्प्युटरको बारेमा के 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 म आफैले पनि अब डाक्टर बाबुराम भट्टराईले सायद भन्यो होला, डाक्टर बाबुराम भट्टराई भन्दा म कम्प्युटरमा अलिकति अभ्यस्त छु है भन्दाखेरि उनीहरू कहाँ पुगिसक्यो, हामी कहाँ छौँ हेर्नुहोस् है। त्यो दृष्टिकोणबाट अहिले जुन एउटा हामीले 5 क्लस्टरको आधारमा हामीले जुन यहाँ अहिले अध्यक्ष मण्डल भनौँ कि के हो त्यो एउटा अवधारणा हामी ल्याउँदैछौँ। जेनजीका पनि प्रतिनिधि आउने गरिकन महिला, दलित होइन, जनजाति, खस आर्य यो सबै मिलाएर होइन, किनभने एक किसिमले के हो त अहिले जेनजीहरूले सुशासनको माग गरिरहेछ, करप्सनको माग गरिरहेछ, तर उनीहरूलाई एउटा जुन छ नि समावेशीको आधार उनीहरू अहिलेसम्म पनि उनीहरूको डिक्सनरीमा आएको छैन, तपाईँ देख्नुहुन्छ, तर हामीले त्यो सिकाएका छौँ उनीहरूलाई है।
जसरी अहिले नयाँ शक्ति छ, राजसपा छ, यतिखेर पछिल्लो समय धेरै रुचाइरहेका मेयर बालेन शाह छन्, उहाँहरूसँग तपाईँको पार्टीमा उहाँहरू पनि अटाउनुहुन्छ कि एकता गर्नुहुन्छ कि के छ?
होइन, उहाँहरूसँग त हामी त निरन्तर रूपमा हामीले चाहिँ नि सहकार्य गरिरहेछौँ। कतिपय तिनीहरूका साथीहरू कस्तो देखिन्छ भने बिचरा उनीहरू देशको स्थिति दिक्क मानेर आएको, उनीहरूलाई कतिपय अवस्थामा उनीहरूलाई संविधान भनेको पनि थाहा छैन के। अनि त्यस कारणले तर अहिले जुन किसिमले उनीहरू मलाई यहाँ बोल्न फेरि नै उनीहरूले यो जेनजीको एउटा के देख्यो त भन्दाखेरि बिचरा उनीहरूलाई संविधान भन्ने चिज पनि उनीहरूले नपढ्दा फेरि भनौँ न एक किसिमले उनीहरू एउटा आक्रोश कुनको आधार, एउटा जीविकाको आधारमा, एउटा क्रिएटिभिटीको आधारमा उनीहरू एउटा क्रिएटिभ भइरहेछ, विश्वसँग जोडिएको छ।
हजुर, बोल्दै गर्नु।
तर नेपालको स्थिति हेर्दाखेरि, यहाँको पार्टीको स्थिति हेर्दाखेरि केही पनि वास्ता नभए जस्तो होइन। त्यस कारणले गर्दा यो वार्ताको क्रममा मैले देखेको, यद्यपि म यसमा इन्भल्भ छैन है, तर वार्ताको क्रममा वार्ता आफै पनि उनीहरूको लागि प्रशिक्षणको रूपमा भयो क्या। र कतिपय मान्छेले के भनिरहेछ भने तपाईँहरू जतिको प्रष्ट बरु अरू पार्टी या अरू जेनजीहरू पनि त्यति छैन, तिमीहरू प्रष्ट छौ, त्यति भयो, त्यति हामीले तपाईँलाई।